My God, ल हेर्नुहोस् है।
यस्तोबाट होइन, यस्तोबाट ल्यान्डस्केपबाट।
ए क्या है, क्या है।
श्री अन्तु डाँडा। यहाँबाट अब हामी अमेरिका पुग्नको लागि चाहिँ अब मेक्सिको कि कहाँ परे?
गाइज, यहाँ त्यस्तो यस्तो छ कि हेर्नु न कस्तो मोमो बोकेर
मोमो ल्याएर यहीँ हामी चाहिँ सबैजना परिवार बसेर है
भोलि घुम्न जाँदैछौँ।
कहाँ अरे?
कहाँ भन्दाखेरि चाहिँ हामी कन्याम जाँदैछौँ, कन्याम।
ल गाइस, आज चाहिँ हामी फाइनल्ली कन्याम जाँदैछौँ। कन्याममा चाहिँ जाँदाखेरि को को छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउने छु है त। सो धैर्य गरेर लास्टसम्म हेर्नु होला है त गाइस।
वेट
ट्याक्कसँगले यहाँनिर छ बाइक हाम्रो चाहिँ।
वेटिङ एन्ड
ल गाइस, हामी चाहिँ अब फाइनल्ली अब हिँडिसकेको छौँ है त गाइस। फाइनली अब हिँडिसकेको छौँ। हेर्न सक्नुहुन्छ, हिँड्दैछु म चाहिँ।
फाइनली गाइस, हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। हामी अब बिर्तामोड भएर ट्याक्क चारालीको बाटो हुँदै जानेछौँ। तपाईँहरूलाई अर्को स्ट्यान्डमा फेरि चाराली देखाउनेछौँ। हाम्रो राइडर हुनुहुन्छ अनिस तामाङ गाइस।
ल गाइस, अब चाहिँ हामी फाइनल्ली बादल सर, बादल सरको मम्मी र हामी चाहिँ आइसकेको छौँ। फेरि एकचोटि हामी चाहिँ कन्याम जाँदैछौँ। अब सरहरू चाहिँ अलिक लामो डेस्टिनेसन रहेछ, अब हेरौँ कहाँसम्म पुगिन्छ है। तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ बिर्तामोडमा हामी कफी खाँदैछौँ, चिया कफी।
चिया कफी खाएर अब लागेको ट्याक्क भडी गाइस, लागेको। ल बिर्तामोडबाट हिँडिसक्यौँ हामी। खाजा पानी खाएर आउनुहुँदैछ हाम्रो दाजु पनि। हेलो गाइस, हामी चाहिँ अब ट्याक्क चाराली आइपुग्यौँ। चाराली यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर पाउपाटीवाला मन्दिर, चारालीको सानो हाम्रो ट्याक्क परेको पाउपाटीवाला मन्दिर हेर्नुहोला साथीहरू गाइस। ल साथीहरू, म चाहिँ चाराली आएको थुप्रो भएछ। यहाँनिर चाहिँ सडक निर्माणले है यस्तो यस्तो बनिसकेछ। म चाहिँ देखेकै थिइनँ। लु थुप्रो भएछ, यहाँ पुरै सडक निर्माण भइरहेछ हुन चाहिँ। अब यहाँ चाहिँ यस्तो यस्तो बनिसकेछ। हामी चाहिँ कहाँ कहाँ बिर्ता इलाम यता यता त्यो सबबाट हामी चाहिँ यता इलाम जाने बाटोतिर लागिसक्यौँ। इलाम जाने बाटोतिर लागिसक्यौँ। हाम्रो राइडरले कुदाएको मेरो यहाँनिर सबै चस्मा मफलर सब उडाइदिइसक्यो यार। देख्न सक्नुहुन्छ, हामी चाहिँ चिया बगान आइसक्यौँ। चिया बगान भाइरल रोड पनि भन्छ कि अरे यसलाई है, भाइरल रोड भनेर चिन्छन् त्यहाँ। यहाँ ए हाम्रो राइडर हुनुहुन्छ पुरै ए गरिरहनु भएको छ। भाइरल ट्रीहरू होला यो, के के हो, के के जाने रहेछ यहाँ। सुपारीको बगान गाइस, हाफपेन्ट चोक अरे, हाफपेन्ट चोक। हाम्रो यहाँ स्वागत पनि भनिरहेको रहेछ साथीहरू। गाइस, फाइनली गाइस, हामी चाहिँ होइन सम्मबाट उकालो उकालो लाग्नु थालिसक्यौँ। पुरै उकालो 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 लाग्दैछौँ है अहिले चाहिँ। गाइस, यसलाई चाहिँ हामी भन्छौँ जोर कलश, जोर कलश गेट देखिसक्नु होला। हामी कटिसक्यौँ, कटिसक्यौँ, हामी कटिसक्यौँ। बाटो हेर्नुहोस् न गाइस, कस्तो घुमाउरो छ यहाँ, डाँडा काँडा हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यति उकालो छ यार, यहाँ त पहिरो गइरहेको रहेछ हौ, डङ डङ।
अनि
गाइस, ओ गड, ल हेर्नुहोस् है,
यस्तोबाट होइन, यस्तोबाट ल्यान्डस्केपबाट
पहिरो गइरहेछ हौ, ड्याम ड्याम पुरै उयो भइरहेछ।
जाम पनि भइरहेछ।
ओ ओ ओ ओ झर्दैछ भङ।
ओइ
आमामामा कत्रो झरुलु। म ए लास्टमा चाहिँ हेर न पहिरो गएको त। सरप्राइज गाइस, त्यस्तो भइरहेछ। पहिरो गएको भनेको त जेसिबीले हानिरहेको रहेछ। सरप्राइज भइरहेको क्या हामी आफै। म त डोङ डोङ कत्रो कत्रो माटो खस्यो भनेको त यहाँ न जामले, यो चाहिँ जामले साह्रो गाडीहरू भिड भयो। पहिरो भने त होइन रहेछ। जाम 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 जाम, हामी पनि लाग्यौँ ल भिडभाड हुँदै।
ल
तिमीलाई पहिरो गए जस्तो लागेको थियो कि थिएन भन त?
थियो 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 थियो
देख्नुभयो हो कि होइन रहेछ। हामी चाहिँ अहिले कुपी डाँडा आइपुग्यौँ साथीहरू।
यता यता यता।
राम्रो दृश्य हेर्नुहोस्। गाइस, त्यो डाँडामा चाहिँ कन्यामकै कन्याम अलिअलि भ्यू। ल हेर्नुहोस्, कन्याम कन्याम आइपुग्यो गाइस। नेपालको झन्डा हेर फरर। Hey guys, क्या है क्या है क्या है क्या है गाइस, यो चाहिँ लभ डाँडा भन्छ नि यसलाई चाहिँ लभ डाँडा। फाइनली गाइस, हामी चाहिँ आइसकेको छौँ कन्याम। ट्यान ट्यान, सबैजना यहाँ हुनुहुन्छ।
र फाइनली हामी चाहिँ कन्याम आइपुगिसकेको छौँ।
कन्यामको
ल ल आइपुग्यो नि त कन्याम।
आइपुग्यो।
ल कन्याम आइपुगेको छ हामी चाहिँ। यहाँ बादल सर पनि हुनुहुन्छ, यहाँ म छु। यस्तो यो पुरै हावा चलिरहेको छ बाबा, पुरै डाँडै काँडा है।
यो कन्यामको लभ डाँडा चाहिँ के हो अरे?
अब लभ डाँडा चाहिँ माथि छ, अब माथि जाने छ हामी चाहिँ।
लभ पर्ने।
यहाँ माथि जाने, माथिबाट चाहिँ कस्तो देखिरहेको छ भ्युज तपाईँहरू देखाउँछु है त म।
हामी चाहिँ अब लभ डाँडा चढिरहेको छौँ। सुई यहाँ माथि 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 लभ डाँडा अरे, लभ डाँडा। साथीहरू चाहिँ माथि पुगेर पुरै यहाँ भ्यू हेर्दैछन्, हामी चाहिँ ऐ ऐ भइरहेछौँ।
यस्तो भएको है।
फाइनल्ली लभ डाँडा चढिसक्यौँ हामी पनि, हामी पनि।
ल हामी चाहिँ यहाँनिर चाहिँ लभ डाँडा आइपुगेको थियौँ। अब यहाँबाट म देखाउँछु सेल्फी स्टिकमा हालेर चाहिँ वरिपरि देखाउँछु। हेलो, कन्यामको चाहिँ हामी लभ डाँडा आइपुगेको छौँ है। लभ डाँडाको चाहिँ यस्तो देखिरहेको यहाँबाट अग्लोबाट कन्याम चाहिँ चारैतिर यस्तो खालको देखिरहेको छ, हेर्नु होला गाइज। ए यस्तो देखिएको छ है, यस्तो देखिएको छ। यहाँ बादल सर, वाइफ चाहिँ मेरो यहाँ वाइफ चाहिँ यहाँनिर छ होइन। एकदमै यस्तो देखिरहेको छ। सो हावा पनि एकदम डेन्जर चलिरहेको छ, एकदम राम्रो छ है त। ल यस्तो देखिएको छ भ्यू।
चिसो आयो।
सर फेरि अब हामी चाहिँ यहाँनिर चाहिँ कन्यामबाट फेरि श्रीअन्तुलाई जाँदैछौँ है त गाइस। बादल सर यतापट्टि हुनुहुन्छ, यतापट्टि म छु है। अब जाने अब।
ल ल ल ल, यतातिर म पनि छु है। फाइनली गाइस, हामी चाहिँ अब श्री अन्तु जाँदैछौँ। सर र र र र र फिकल बजारबाट पछाडि ओरै रहेछ, अनि फेरि पछाडि ब्याक आएर चाहिँ जाँदैछौँ हामी। तपाईँहरूलाई अब म श्री अन्तु पुगेपछि देखाउने छु। फाइनली गाइस, हामी चाहिँ अन्तु आइपुगिसक्यौँ। अन्तु चाहिँ हेर्नमा यस्तो रहेछ है ल दृश्य। सरर बाटोमा चाहिँ हाम्रो बाइकमा पनि त्यस्तै छ है। फाइनली गाइज हामी चाहिँ होइन अब बजार कटेर डाँडातिर लाग्दैछौँ। यता हो कि क्या हो, कता हो कता है। ल ल ल ल सरर हामी चाहिँ अन्तु डाँडा जाँदैछौँ। देखो न गाइस, देखो न कस्तो राम्रो, कस्तो दामी छ गाइस बाटो।
अब हामी चाहिँ श्री अन्तुको डाँडाको लागि चाहिँ यो हिँड्दै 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 यसरी ट्याक्कैसँगले हिँड्दैछौँ।
अब पार्किङ उद्घाटन गरिदिनु भनेको थियो। एकछिनमा कति पैसा
यस्तो राम्रो है यो धुपीको बट्टाहरू चाहिँ नि, ए बट्टा अरे रुखहरू चाहिँ।
1000-1500 भन्छ होला।
ल यस्तो छ बाटो चाहिँ, सरर हिँड्दै जानु पर्ने रहेछ। यस्तो राम्रो
यता त नआएको रहेछ नि त, अनि म चाहिँ त्यही भएर भन्छु
अब यहाँ सल्लाह घारी सल्लाह
राम्रो छ।
त्यस्तो त थिएन।
धुपी कि सल्लाह हो? सल्लाह हो, धुपी होला यो, धुपी हो यो,
सल्लाह हो नि, कहाँ धुपी यस्तो हुन्छ?
धुपी सल्लाह हो क्या, धुपी सल्लाह।
यसको हुन्छ क्या।
यस्तो अब यताबाट जाने होला, टक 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 टक। अब पुरै माथि डाँडामा पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यस्तो छ है।
फर्स्टमा हिँडेको डाँडा यसपालि।
ए
पहाड हिँडेको अनि पहाड त कहिले हिँडेको छुइनँ म चाहिँ।
फर्स्टमा हिँड्नुभएको तपाईँ? अझै हो पहिलोचोटि?
फर्स्ट हो आज।
ए यस्तो छ, सर यस्तो डाँडा देखिएको छ है। हैट टेरिका।
फर्स्ट टाइम डाँडा हिँड्दाखेरि कस्तो अनुभव भइरहेको त?
पग्ला सरी ल।
ए गाई, यो चाहिँ भागेर अमेरिका जाने बाटो हो यो। यस्तो खालको देखेको छ है। यहाँबाट अब हामी अमेरिका पुग्नको लागि चाहिँ अब मेक्सिको कि कहाँ परे? मेक्सिको जङ्गल हो र कि होइन, साउथ अफ्रिका हुँदै अब आइसकिसक्यो। अब यो चाहिँ ए पुरै यस्तो जङ्गल छ, पुरै देख्नेमा डराउने लाग्छ है यो जङ्गल। यस्तो खालको छ जङ्गलै जङ्गल। ए यस्तो जङ्गल छ। अब यो जङ्गलमा चाहिँ खानाको लागि पनि केही छैन, बस्नको लागि पनि केही छैन। हामी हिँड्दैछौँ। अब हामी मेक्सिकोको बोर्डर पुगिसकेपछि अमेरिका पुग्छौँ। पुग्न पुग्न लागेको छौँ अब अमेरिका। अमेरिका पुगेपछि तपाईँहरूलाई म देखाउँछु है। यस्तो चाहिँ उकालो ओह्रालो हुँदो रहेछ। यो पानामाको जङ्गल कट्न लागेको छौँ। पानामा जङ्गल यस्तो देखिएको छ है। हैट, एमाजोन जङ्गल हुँदै हुँदै अब घर घर जस्तो देखिरहेको छ। यो पानामाको जङ्गल काटेर मेक्सिको यो जङ्गल काटेर चाहिँ सर्लक्कसँगले हामी आइसकेको छौँ। भरे लास्टमा त होइन रहेछ, श्री अन्तु पो रहेछ यो त। अमेरिका समेरिका केही पनि होइन यो चाहिँ। अहिले चाहिँ फाइनली हामी ट्याक्कैसँगले यो श्री अन्तुको नजारा कल्चरल रेस्टुरेन्ट रहेछ यहाँनिर। पुरै यस्तो यस्तो छ। मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ। ए यो पार्क छ त यहाँ त, किन हो? यो चाहिँ गेट हो। अन्तु डाँडाको भ्यू टावरको प्रवेश गर्नको लागि चाहिँ।
टिकट लगाएको छैन।
ओइ सर
50-50 रुपियाँ।
सर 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 सर।
अब जाउँ भित्र एकछिन घुमौँ।
ल अब हामी चाहिँ पुगिसकेको छौँ यहाँनिर। ऊ त्यहाँनिर छौँ श्री अन्तु डाँडा यहाँनिर।
त्यहाँ टावरमा चट्ट चढेर।
अब चढ्ने अब त्यहाँनिर चाहिँ अनि तपाईँहरू देखाउँछु है त, त्यहाँनिर चढेर चाहिँ कस्तो देखिन्छ भन्ने कुरा है त। श्री अन्तु डाँडा फाइनली आइपुगिसक्यो है। यहाँनिर चाहिँ यस्तो छ ल। अब चाहिँ यहाँनिर चाहिँ यस्तो देखिन्छ। ए यो श्री अन्तु डाँडा आइपुगिसक्यो। ल यो आइपुगिसक्यो हामी चाहिँ। अब यो माथिबाट चढ्ने ल, कस्तो देखिँदो रहेछ माथिबाट हेरौँ है त। ल यहाँबाट सिँढी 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 चढेर चाहिँ ठ्याक्क जानुपर्ने रहेछ। ठ्याक्कसँगले चाहिँ यो चाहिँ फर्स्ट फ्लोर हो यो। ल, श्री अन्तु डाँडाको भ्यू यस्तो खालको छ ल। ल, यहाँबाट चाहिँ सूर्य चाहिँ उदय भएको ठाउँ देख्न सकिन्थ्यो। अब अहिले त अब हुस्सु लागिरहेछ, देख्न सकिएन। सो गाइज, हेर्नु होला, यस्तो देखिएको छ ल। अब यहाँबाट अब हेर्न सकिँदैन, सूर्य कतापट्टि छ नि, हुस्सुले गर्दा देखिँदैन। यहाँबाट त हो नि सूर्य हेर्ने ठाउँ। सूर्य चाहिँ यो साइड यताको यो साइडबाट उदाउँथ्यो, अब यहाँनिर यो हुस्सुले देखिँदैन। अब नदेखिए पनि अब यस्तै यस्तै तरिकाले जाने अब घरतिर। ल है, श्री अन्तु डाँडाको भ्यू चाहिँ यस्तो छ है।
ओ डाँडो घुमेर चाहिँ हिँडिसकेको, अब हिँडिरहेको अवस्था, तलतिर झरिरहेको अवस्था। हामी यहाँ दुई दुईजना हिँड्दैछौँ।
हामी फेरि यो यहीँ ताल, कन्यामको ताल यो ट्याक्क गरेपछि वरिपरि कस्तो राम्रो रहेछ।
कन्याम होइन हौ।
अरे ए, श्री अन्तुको यतातिर खानाको लागि भनेर चाहिँ हामी जाँदैछौँ।
दिएछ क्या हो यहीँ हान्नु पार्टीले त।
खानेकुरा खानको लागि।
गाइज, यहाँ त यस्तो यस्तो छ कि हेर्नु न, कस्तो राम्रो डेकोरेसन रहेछ यहाँ टक्कसँगले। किसका है यहाँ? सादी सादी के छ यहाँ?
यता
वा
यहाँ चाहिँ रहेछ।
ए ल, यो पुरै यस्तो देखिरहेको छ। यहाँनिर चाहिँ क्याफेहरू रहेछ, ओपनिङ होला सायद अथवा के प्रोग्रामहरू होला, यस्तो देखिरहेको छ। यो एकदम दामी छ है। यस्तो वरिपरिहरू चाहिँ नजराहरू चाहिँ एकदम बवाल छ।
ल ल ल, फाइनली गाइज, हामी चाहिँ अब कन्यामबाट चाहिँ फर्किसक्यौँ। सरर घरतिर लागेको, अब चाहिँ घरतिर लागेको अवस्था। यहाँ ट्राफिक दाईहरू पनि हुनुहुँदो रहेछ। चिसो हेर्न सक्नुहुन्छ कस्तो चिसो। बजारबाट माथि यस्तो दामी सिन देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। धुपी कि सल्लाह के हो यो? सर ड्यामडुङ हुस्से लागिसकेको छ साथीहरू। यहाँ चाहिँ हेर्नु साथीहरू, चिसो चिसो मौसम छ। चाहिँ बाइकमा छौँ। गाइस, एकै दिनमा चाहिँ अन्तु गएर आउनु, घुमेर आउनु सकिने रहेछ है। हामी चाहिँ टक्क अन्तु घुमेर पनि आइसक्यौँ। खानासाना खाने गरी जानुहुन्छ भने चाहिँ फेरि अगाडि नै अर्डर दिएर जानुपर्दो रहेछ साथीहरू, नत्र चाहिँ ओके। खाना चाहिँ खानु पाइन्छ, खाना चाहिँ पाइँदैन ल। हामी चाहिँ कन्यामबाट यहाँ हडिया खोला भन्ने ठाउँ आइसकिसक्यौँ साथी हो। सर अनि सरले यति स्पिड कुदाउनु भयो कि, स्पिड कुदाउनु भयो कि मेरो चस्मै झरो झन्डै। हामी चाराली जाँदैछौँ। त्यहाँ चारालीमा पनि यहाँ ट्राफिक पुरै, ट्राफिक चाहिँ पुरै। यहाँनिर के माग्दैछ भनेको त साथी पो भेट्यो रहेछ। गाइस, फाइनल्ली हामी चाहिँ के भन्छ श्री अन्तु अनि कन्याम हुँदै हामी चाहिँ चाराली आइसक्यौँ। अब हामी चाराली भइसकेर चाहिँ टक्कसँगले अब हामी कहाँ जान्छौँ त? घुमेर घुमे घुमी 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 सिधै यतापट्टि गयौँ, बिर्तामोड जान्छौँ। अब हेर त कस्तो धुलोहरू छ साथी, भनेको त ट्याक्कै उडेन है। हामी आउँदा जाँदा चाहिँ अब यहाँ घाम कहाँ छ, पुरै माथि हेर्नु छ, यस्तो छ पुरै यहाँ।
धुलो छ होइन त, दामी धुवा धुलो छ क्या, धुवा धुलो लास्टै छ। यो बाटो कहिले बनाउने हे, बाटो कहिले बनाउने हे?
बग्लाइसक्यो यहाँ पाउपासीवाला मन्दिर देख्नु। साह्रो आँखामा धुलो पर्छ चस्मा लाउँदा पनि यहाँनिरकोले। के साह्रो धुलो हेर्नु न साथीहरू, धुलो हेर्नुहोस् त। घाम साथीहरू, घाम हेर्नुहोस् कहाँ पुगिसक्यो। यो गाडीले धुलो उडाएर हेर्नु न, आमा धस्दै बनायो धस्दै।
त्यो यो गाडीले धुलो साह्रो खुवायो, अब यता ठाउँ छैन जाने, साह्रो बिजोग भयो हाम्रो। न ठाउँ छ, धुलो धस्दै खुवायो धस्दै। बुढो बिस्तारै। गाइज, बिर्तामोडको बस पार्क जाने ठाउँ अहिले रोड आइसकिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो अनिस सरले भनेको के भयो अरे, गाडीले के गर्यो अरे? छेउछेउमा ल्याएर गाडी साइडमा कुदाउँदा पनि छेउछेउमा ल्याइदियो अरे गाडी। आयो, छेउमै आयो है। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ बिर्तामोड सिटी सेन्टर आइपुगिसक्यौँ। गाइज, बिर्तामोड, बिर्तामोड हाम्रो सरको है यो दुईटा औँला चाहिँ। बिर्तामोडको मुक्ति चोक, मुक्ति चोक, मुक्ति चोकमा हुनुहुन्छ हाम्रो ट्राफिक दाई। जाम हेरौँ साथी, बिर्तामोडमा जाम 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 खुलो, जाम खुलो साथीहरू। गाइज, हामी चाहिँ अहिले यहाँ टक्कसँगले कहाँ आयौँ? ए मुक्ति चोक, मुक्ति चोक, मुक्ति चोक, ल मुक्ति चोक। गाइज, हामी चाहिँ यहाँ आएर यत्रो सपिङ गरिसक्यौँ यहाँ।
जम्मा 10K हो।
अँ परो।
10K को सपिङ गरेर चाहिँ हिँडिसक्यो हामी अब।
हामी हिँडिसक्यौँ है।
ल 10K को सपिङ कस्तो छ भन्ने कुरा चाहिँ उसैलाई थाहा छ है।
रात परिसकेको छ, अब डाइरेक्ट हामी घर जान्छौँ मोमो बोकेर सर र है। ल ल ल जाउँ।
फाइनल्ली लु मोमो ल्याएर यहीँ हामी चाहिँ सबैजना परिवार बसेर है खान लागेका छौँ। यहाँ मम्मी, यहाँ माम, कसो गर्नु पर्थ्यो लु, यहाँ माम, बुवा, अङ्कल, यतातिर बहिनी, छोरी सबैजना चाहिँ बसेर खाना लागेको छौँ। अब मोमो सबैजना हेरे भइसक्यो।